शत्रुको भेग मार्ने हो, मित्रको भेगलाई जगाउने हो, देवी देवता जगाउने हो, शत्रुलाई छानास पार्ने हो, मित्रलाई जे जे गर्ने हो। मेरो कुरा ठिक हो?
हो, ठिक छ, ठिक हो, ठिक हो।
ठिक छ? ल तिमी कुन कुन देवी देवता खेलाउनु पर्छ खेलाऊ। तिमी भोलिदेखि तिमीलाई म मन्त्र जन्त्र सिकाइदिन्छु, टेन्सन लिनु परेन। आफ्नो शरीर बानी देवी देवतालाई कसरी बोलाउने, कुन स्टाइलले बोलाउने, तिमी सेती देवी हो है। हो, 27 वर्ष भयो दुःख खाएको, आजसम्म तिमीले चिन्न सकेन
सबैले पागल बोला भन्छ, त्यो गाउँभरि सबैले पागल बोला भन्छ। राम्रो मान्छेले राम्रो भएको बेला पनि सबैले पागल भन्छ।
अनि हस्पिटल लग्यो भने रोग देखाउँदैन, अनि के गरेर उपचार गर्ने त अनि, होइन?
रोग देखाउँदैन। मैले अनि सुनहरू बेचेर ऋण काटेर विदेश पनि
हो।
हो।
पठायो।
तपाईँको बुवालाई पागल भन्छ सबैले,
अनि त्यसो रोग भएपछि त अनि ऊ डाक्टरहरूले पनि मान्ने थियो, सबैले पागल भनेर चिन्छ, देखाउँदैन।
पागल भन्छ। हस्पिटल गए पनि रोग बेरा देखाउँदैन। तपाईँको बुबा अरू डामी जाँग्री माता पिता डङ्ग्रीकोमा गएपछि यसरी ढेङ्ग्रो बजाउँथ्यो, काम्थ्यो, यसरी मुखले बोल्थ्यो,
पूर्व पश्चिम जता कतै हेऱ्यो, तर यसरी कामेको पनि थिइनँ,
जानै मान्नु
जानै मान्दैन।
यसरी सिटी सुतेको पनि थिइनँ।
तपाईँको बुबा अघि तपाईँ हिजो बेलुका मैले फोटोमा फुकिदिएको थियो है, अघि तपाईँ गाउँमा पुगेर भिडियो कल गरेर बुबा आउन मानेन भनेपछि मैले भिडियो कलमा फुकिदिएपछि तपाईँ बुबा डाइरेक्ट आयो। किन आएको त अनि?
कहाँ मान्दैन मानेर पछि मात्रै आउनु भयो।
3 घन्टासम्म छोरी छोरी रोएर फकाएर हामी दुईजना बल्ल बल्ल लिएर आएको।
3 घन्टासम्म टिभी फकाएर यताउता ऊ माथि घरसम्म मात्र जानु, राम्रो
मैले फुकिदिएपछि होइन त?
मैले उहाँलाई फोन गरेर प्रुफ नै हो क्या, मैले उहाँलाई फोन गरेर हामी यसरी गइरहेछ, अनि अब उहाँले हाम्रो सल्लाह मान्नु भएन नि त, जति
कपडा लगाऊ भन्दा पनि नमानी, कपडा त यस्तो लगाएर आउनु भएको, कपडा त ऊ माथि राम्रो कपडा त लगाउनु नमानी।
तपाईँ नाम के हो?
फकाउँदै मानेन कि।
मेरो नाम सुशील तामाङ हो।
सुशील तामाङ। तपाईँ कुन देवी खेलाउने?
म सेती देवी खेलाउँछु।
सेती देवी खेलाउने हो?
बल्ल बल्ल
तपाईँ खेलाउन सक्नुहुन्छ?
सक्छु, सक्छु।
तिम्रो शरीरमा जुन जति पनि यो शत्रुको कर्तव्य छ नि, त्यसलाई मैले भोलि के बार?
कण्ठको राम्रो बल्ल बल्ल
सोमबार, आइतबार, भोलि सोमबार शिवजीको बारमा यो मेरो आश्रम कोठामा हटाइदिन्छौँ होइन।
सोमबार आज आइतबार
एक हप्ता अथवा 2 हप्तामा म तपाईँको गाउँ काउले, ककनी गाउँपालिका वडा नम्बर 2 काउले क्षेत्र नम्बर 2 मा गएर तपाईँको सेती देवीलाई राम्रोसँग पूजापाठ गरेर आएको भोलिपल्ट अथवा तपाईँको एक हप्तादेखि 2 हप्ताभित्रमा तपाईँको शरीरमा भएको रोग बेदा सबै हटेर तपाईँको शरीरमा देउता आउँछ। देउतालाई तपाईँले औँसी पूर्णिमा पूजा गर्ने, आइतबार, सोमबार, मङ्गलबार है, बिहिबार, शुक्रबार, शनिबार तपाईँ धुप असिता गर्ने सक्छ?
त्यहाँ लेख्नु नाम लेख्नु के आइतबार के के गर्ने।
त्यो गाउँघरको मान्छेहरूलाई तपाईँ टलाउन सक्छ?
सक्छु।
ल ओके, बस छोडिदियो। यो बालक मेरा मन्डुवालाई दुःख नदेऊ सेती देवी, छोडिदियो, छोडिदियो। यो मेरो चेला हो, मेरो अल्लारे चेला। यो मेरा मन्डुवाले जानी जानी केही थाहा छैन, जानी नजानी म अल्लारे चेला गुरुले केही बिराएको छैन। छोडिदियो यसलाई। आँखा खोल्नुहोस्, आँखा खोल्नु। मलाई चिन्नुभयो? चिन्यो? मेरो नाम के? अमित हो, अमित झाँक्री हो। तपाईँ र म आज पहिलो भेट हो, हो सत्य हो?
सत्य हो।
ल बस बस, छोडिदे। ल सेती देवी, तिमीले कालो सेतो बोका खाने भने होइन त? सेतो बोका र अरू के? नागराजा नागरानी छ तिम्रो ठानमा?
छ।
नाग छ? छ कबिना?
छ छ छ
नाग छ? नागलाई पनि हामी सोमबार पारेर पूजापाठ दिने भइसक्यो।
सेतो कुखुरा चाहिन्छ, सेतो बोका चाहिन्छ।
सेतो बोका, सेतो कुखुरा, अरू के? कपासको माला, डुबोको माला चाहियो नि त? हो, कपासको माला, डुबोको माला, रातो अबिर, चोखो डुबो चाहियो, चोखो चामल, फुलपाती, अबिर केसरी होइन, नौ यो, नौ बेटी, नौ दक्षिणा चाहियो। ग्यारेन्टीका साथ हो।
चाहियो, चाहियो।
चाहियो? चाहियो तिमीलाई? तिमीले दुःख खाएको कति वर्ष भयो रे?
26 वर्ष, 27 वर्ष भयो। 26 देखि 27 वर्ष भयो।
त्यो बेलामा तपाईँको छोरी जन्मिएको थियो कि थिएन?
थिएन, थिएन, थिएन।
सुशील तामाङको होइन? तपाईँको घरमा काँचो पिचास पनि छ भन्छ हो?
हो, हो, मान्छेले राखिदिएको।
हो, मान्छेले शत्रुले उठाएर पठाएको रे हो?
हो, हो, हो,
हो, तपाईँको शरीरमा इन्द्रेणीको वायु र मसान छ अरे हो?
हो, हो,
हो, त्यही भएर तपाईँ सुक्दै सुक्दै गयो हो?
हो, हो।
ल ठिक छ, ल बस। तिमीलाई कुन बारमा पूजा गर्ने यो?
कुन बार? शनिबार,
शनिबार।
शुक्रबार बेलुका गएर 12 बजे क्रस भएपछि शनिबार छुन्छ। शनिबारै गयो भने चाहिँ तपाईँको शनिबार 12 बजे क्रस भएपछि आइतबार छुन्छ। शुक्रबार बेलुका गएर आइतबार 12 बजे क्रस गर्नुपर्छ अरे। हो? हो, ग्यारेन्टी हो, सत्य हो।
हो
कहाँ गर्ने यो पूजा? तपाईँको घरमा गर्ने कि मेरो आश्रममा गर्ने कि दक्षिणकालीका मन्दिरमा गर्ने कि कहाँ गर्ने? मसानघाटमा गर्ने कि गण्डकीको किनारमा गर्ने, कहाँ गर्ने?
यसलाई किनारामा गर्नुपर्छ, किनारामा।
किनारमा? तपाईँ घरको किनारमा हो? ल ठिक छ, ल बस्नुहोस्, छोडिदिनुहोस्। यो बाल मेरा मन्डुवाले जानी जानी यसले केही थाहा छैन, जानी नजानी म अल्लारे चेला गुरु अमित झाँक्रीले केही थाहा छैन है। तिमी जस्तो म पनि त्यसै हो है। है तिमी चेला म गुरु रे हो। हो, मेरो चेला बन्न सक्छौ तिमी? ककनी गाउँपालिका ठिक बनाउन सक्छौ? तिमीलाई अहिले जति पनि बौला बन्ने मान्छेहरू छ नि, बौला पागल बन्ने मान्छे छ नि, त्यो मान्छे सबैले तिम्रो खुट्टा ढोग्ने बनाउँछु म, ढोग्ने। हुन्छ? हुन्छ? ल बस बस।
फेरि यो अरूले जस्तो 2 महिनालाई 3 महिना गऱ्यो भने फेरि म चाहिँ ठोकिदिन्छु नि फेरि यहाँ आश्रममा आएर। मैले तपाईँलाई
तपाईँको डाइनै झाँक्री
के भयो फेरि भन्नु त, के भन्नुभयो?
के 1-2 महिना मात्र,
1-2 अरूले जसरी 6 महिनालाई निको पारिदिने, 9 महिना निको पारिदिने गऱ्यो भने म चाहिँ ठोकिदिन आउँछु कि साँच्ची हो।
बिरामीहरू छ अहिले,
मैले
कस्तो ठोक्नु कुरा गर्नुहुन्छ? तपाईँको डाइनै भोलिको दिनदेखि अबको एक हप्तादेखि 2 हप्ता 3 हप्ताभित्रमा तपाईँ डाइनै हामी झाँक्री भइसक्छ।
हो त्यो चाहिँ प्रुफ हुनु पऱ्यो नि त होइन। अब मैले पनि केही विश्वास लिएर आएको छ, तपाईँ पनि
कस्तो प्रुफको कुरा गर्नुहुन्छ तपाईँ? कुन चाहिँ प्रुफको कुरा गर्नुहुन्छ?
अझै विश्वास छैन तपाईँलाई?
विश्वास छ 100% छ, सकेसम्म राम्रो होस्, तर पहिला जस्तो नहोस् कि कति रुने कति कराउने कि
मलाई बिरामी छ कि
तर 1-2 महिना मात्र बिसो भयो अनि फेरि यस्तै भयो भने ठोकिदिने, झाँक्रीलाई नै ठोकिदिने।
मै बुढी हुने लागिसक्यो। हो यस्तै भयो भने ठोक्ने हो, म सिधै आउने हो।
ठिकै बस्नु त्यसो भए।
हान्ने ठोक्ने नहान्ने
मेरो त्यो 4जना दिदीबहिनी, मेरो 4जना दिदीबहिनी, मेरो 4जना दाजुभाइ हुनुहुन्छ, 7जना दाजुभाइ दिदीबहिनीले ज्यानै उहाँको लागि फालिसक्नु भएको छ कि।
अरे अनि 100% ग्यारेन्टी त काहीँ पनि हस्पिटल नै हुँदैन, काहीँ पनि हुँदैन होला नि त।
बस्नुहोस्, छोडिदिनुहोस्।
त्यो त हुँदैन, तर उहाँले मलाई विश्वास दिलाइसक्नु भएको छ। हाम्रो अमित झाँक्रीजीले चाहिँ उहाँले गर्नु सक्छु भनेर बोलाउनु भयो नि त।
लाए शक्ति गर्नुहुन्छ उहाँले।
अरे यार, उहाँको डाइनै झाँक्री उनी स्थानमा पुगिसक्यो, तपाईँहरू कुन प्रमाण खोज्नुहुन्छ?
अनि तपाईँ त ठोकिदिन्छु नै भन्छ। अनि
दाइसँग खोज्नु भोलिदेखि।
होइन?
तपाईँलाई ठोक्ने कुरा आयो त फेरि बिसो भएन भने ठोक्ने कुरा आयो त।
उहाँले त अनि भएन भने ठोक्ने
उहाँले ठोक्ने होइन, मैले चाहिँ उहाँको डाइको रोग बेटा सबै निको बनाइसकेपछि उहाँलाई चाहिँ ठोकेर कुटेर त्रिशुलले त्रिशुलले हानेर पठाइदिन्छु, त्यो ग्यारेन्टी हो।
गुरुले यसरी बोल्न मिल्छ?
अब उहाँले मलाई ठोक्छु भन्न मिल्छ, तपाईँले राम्रोसँग गर्नु गुरु गर्नु, कहाँ
त्यस्तो होइन, यता सुन्नु तपाईँले, यता सुन्नु झाँक्रीसी,
यहाँ सुन्नु रे,
कहाँ
यता सुन्नु
यहाँ पीडितको कुरा सुन्नु,
ठोक्न हो छुरी।
होइन, तपाईँले निको पार्न मात्र सक्नुभयो भने तपाईँले सुनको माला लाउन नसके पनि म
बिमारीको मान्छेको।
अरे यार, म सुनको माला लाउँदिनँ कि फुलको माला लाउँछु?
आफै फुलको माला ल्याएर चाहिँ तपाईँको आश्रममा म तपाईँलाई स्वागत गर्न आउँछु होइन, धन्यवाद व्यक्त गर्न आउँछु म।
तपाईँको उहाँले अझै पनि कुरा बुझेन के त रमितै, उहाँले अझै पनि कुरा बुझेन।
सुनकै माला दिन नसके म फुलको माला भने लिएर आउँछु कि त्यतिसम्म चाहिँ मेरो क्षमता छ मेरो दाइको लागि।
उहाँको डाइको रोग बेटा निको हुने होइन कि, उहाँको डाइ आफै पनि धामी झाँक्री हुन्छ कि। धामी झाँक्री भइसकेपछि दिनको एकचोटि त यतिकै काम छ, मान्छे आउँछ जोखाना हेर्नु पर्यो,
अनि त्यसपछि चाहिँ तपाईँ ठोक्ने?
त्यस्तो होइन कि जे होस्, योभन्दा अगाडि हामीले जुन समाजले जुन नजरले हेरेको थियो त्यो नजरले चाहिँ हामीले फेरि नचिनोस् के, त्यो चाहन्छु म होइन।
कसले हेर्छ?
उहाँले अघि भन्नुभयो तपाईँको दाइलाई जतिले पागल बौला हो भनेर त्याग लाउँथ्यो नि, अब ती व्यक्तिहरूले चाहिँ तपाईँको दाइलाई डोग्ने बनाइदिन्छु भनेर अघि नै उहाँले बाचा गर्नु।
हो
उहाँ धामी झाँक्री नै बन्नुहुन्छ अरे कि?
मान्छे बिरामी हुन्छ कि हुँदैन?
हेलो सिस्टर, धामी झाँक्री नै बन्नुहुन्छ अरे उहाँ, काम्न चाहिँ काम्नुहुन्छ अरे, छोड्नुहुन्न अरे।
हजुर यता सुन्नु, मेरो कुरा सुन्नु, हेलो यता सुन्नु, मान्छे बिरामी हुन्छ कि हुँदैन?
हुन्छ,
हरेक टोलमा, हरेक गाउँमा, हरेक क्षेत्रमा, हरेक वडामा, हरेक गाउँपालिकामा मान्छे बिरामी हुन्छ नि।
हजुर
मान्छे बिरामी भइसकेपछि कि त हस्पिटल कि हामी झाँक्रीमा लिएर जान्छ हो।
हो,
तपाईँको टोलमा एकजना पनि राम्रोसँग काम गर्ने हामी झाँक्री छ? सबै कुखुराको मासु, राँगा मासु, बियर रक्सीमा फसेको झाँक्रीहरू छ तपाईँको टोलमा।
हुन चाहिँ हो।
अहिलेसम्म तपाईँको दाइलाई के हेर्नु भएको? 27 वर्ष भइसक्यो। उहाँको छोरी जन्मेर पनि बिहे गरेर पनि अर्को बच्चा पाउने बेला भइसक्यो, अहिलेसम्म के हेर्नु भयो?